सम्पूर्ण युनिटलाई र यहाँहरूलाई सबैलाई नमस्कार र धन्यवाद पनि दिन चाहेँ मैले।
अब तपाईँले यहाँनिर हर्क साम्पाङ श्रमदान अभियानको कार्ड पनि तपाईँले झुन्डाउनु भएको छ।
हजुर।
हर्क साम्पाङ धेरै समयमा विवादमा आउनुहुन्छ उहाँ, होइन?
हजुर।
तपाईँ त उहाँको प्रत्यक्ष उहाँसँग इन्काउन्टर हुनुभएको छ, प्रत्यक्ष घुलमिल हुनुभएको व्यक्ति हुनुहुन्छ।
हजुर। हजुर।
कतिले चाहिँ हर्क साम्पाङलाई पागल भनिरहेका छन्, होइन?
हजुर।
कतिले चाहिँ अब यो चाहिँ राईको मात्रै सपोर्ट गरेर बोल्छ भनिरहेको छ।
हजुर।
खासमा तपाईँ एउटा राई ब्याकग्राउन्डबाट होइन, तपाईँ छेत्री ब्याकग्राउन्डबाट हुनुहुन्छ, होइन?
हजुर। हजुर।
तपाईँले त नजिकबाट निहाल्नु भएको छ, नजिकबाट चिन्नु भएको छ।
हजुर। हजुर।
तपाईँले कसरी निहाल्नु भएको छ सर हर्क साम्पाङलाई?
हर्क साम्पाङ भनेको एउटा बौद्धिक वर्गको व्यक्ति हुनुहुन्छ।
हजुर,
उहाँ भनेको कुनै पनि भ्रष्टाचार गरौँ, कसैलाई अन्याय गरौँ, कसैलाई अत्याचार गरौँ भन्ने उहाँको भावना छैन। सिधा जनतासँग जोडिएर उहाँ काम गर्न चाहनुहुन्छ र सबै जनताको भावना मेरो जस्तै भावना हुनुपर्छ भन्ने खालको एउटा भावनात्मक व्यक्ति हो। तर तपाईँले भन्दै गर्दाखेरि विषय कहाँनिर चाहिँ समस्या छ भने राजनीति समस्या छ क्या सर।
राजनीति भनेपछि हर्क साम्पाङले जति पनि कामहरू गरिरहनु भएको छ धरानमा एकदम तपाईँले देख्नुभएको छ। पहिलाको त्यहाँनिर धेरै पानीको समस्या थियो, होइन? पानीको समस्या थियो।
हजुर,
उहाँले लेखेर राख्नुभयो कि पानीको समस्यालाई उहाँले चाहिँ के गर्नुभयो, श्रमदानबाट चाहिँ त्यो निम्त्याम नै बनाउनु भयो त नभनौँ, कति ठाउँमा चाहिँ जस 75% चाहिँ उहाँले पानी खुवाउनु भयो धरानलाई। तर उहाँले पानी खुवाउँदाखेरि पनि मान्छेहरूलाई विवाद आइरहेको छ, कहिले पाइप काटिदिन्छन्, कहिले आगो लगाइदिन्छन्, होइन? उहाँलाई यो अघि तपाईँले भनिरहनु भएको पार्टीको दबाबको, पार्टीको व्यक्तिहरूले चाहिँ परिचालित भएर चाहिँ यो गरिएको भन्ने कुरा आयो। यसलाई चाहिँ अलिकति निहालिदिनुहोस् सर, अलिकति प्रश्न बनाइदिनुहोस् न।
यसलाई म के भन्न चाहन्छु भनेदेखि एकदम गम्भीर प्रश्न तपाईँले उठाउनुभयो। यो विषयमा म के भन्न चाहन्छु भनेदेखि वर्षौँदेखि आफ्नो भागबन्डामा बजेट बन्ने, बजेट बन्दै गर्दाखेरि आफ्ना पार्टीगत हिसाबमा, कार्यकर्ताका हिसाबमा बजेट बन्नुपर्ने र पछिल्लो चरणमा गएर त्यो चिजहरू सबै निमिट्याउने भयो। एउटा पाटो त्यो छ। अर्को पाटो के छ भन्दाखेरि 30 वर्ष पहिले त्यहाँनिर चाहिँ 40 करोड रुपियाँ विनियोजन गरेर कोकाको पानी धरानमा लानुहोस् भनेर राजनीतिक दललाई त भनेको हो नि त,
भनेपछि उहाँले त जब उहाँले चुनाव जित्नुभयो, चुनाव जितेको लगभग 42 किलोमिटर पानी 90 डेजमा विदाउट सरकारी बजेट बिना लिएर आइदिनु भयो नि त,
लिएर आउनुभयो। अनि 30 वर्ष पहिले 40 करोड रुपियाँ बजेट छुट्याइदिन्छौँ हामी, पानी लानुहोस् भन्दै गर्दाखेरि त्यहाँ पार्टीको एक आपसमा विवाद नमिलेकोले गर्दाखेरि त्यो क्यान्सल भयो।
क्यान्सल भयो।
लास्टमा गएर हर्क साम्पाङ मेयरज्यू जब स्वतन्त्रका मेयर हर्क साम्पाङ राईज्यू जब धरान उपमहानगरपालिकाको नगर प्रमुखमा उहाँ आउनुभयो, त्यस पछाडि आफै पाइप बोकेर, आफै गैँती कोदालो हँसिया हतौडा बोकेर कोकाको पानी ल्याउनको लागि तयारी हुनुभयो र त्यहाँनिर काम गर्दै गर्दाखेरि त्यहाँनिर अरबौँको खर्च हुने काम लगभग लगभग 6-7 करोडमा धरानमा पानी ल्याइदिनु भयो।
हजुर,
धरानमा पानी ल्याइसकेपछि पहिले पहिले हामीले कसैले पनि झुट बोल्नु हुँदैन, अपराध बोल्नु हुँदैन, आरोप प्रत्यारोप लगाउनु हुँदैन। पहिले पहिले कार्तिक अन्तिमदेखि धरानमा पानीको समस्या हुन्थ्यो।
कार्तिकबाट नै हुन्थ्यो
कार्तिक अन्तिमबाटै धरानमा पानीको समस्या हुन्थ्यो। ट्याङ्कर एक ट्याङ्कर पानी बस्तीमा जाँदाखेरि तेरो पार्टीले पठाएको, मेरो पार्टीले पठाएको भनेर राजनीति हुन्थ्यो, आन्दोलन हुन्थ्यो।
आन्दोलन हुने एकदम।
अहिले बस्ती बस्तीमा पानी जाँदाखेरि नगर प्रमुख मेयरज्यूले फ्रीमा पानी बस्तीमा पठाउनु भएको छ। यो कुरा राजनीतिक दलले बोल्ने कि नबोल्ने, धराने जनताले बोल्ने कि नबोल्ने? र सञ्चारकर्मी ज्यूहरू, तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु धरानमा, तपाईँहरूलाई म निम्तो गर्न चाहन्छु यो च्यानल मार्फतबाट, तपाईँहरू एकपल्ट मात्रै धरान आइदिनुहोस्, हाम्रो नगर प्रमुखज्यूलाई भेट दिनुहोस् र उहाँले गरेका कामहरू के कस्ता छन्। अहिले हामीले बोल्दै गर्दाखेरि झुट भयो भन्नुहुन्छ होला। अहिलेसम्म 30 वर्षदेखि एमाले मात्रै हैकमवादी जनाएको ठाउँ धरान हो। त्यहाँ त्यस पछाडि विभिन्न राजनीतिक दलहरू आउनुभयो, त्यो आउनुभयो, के चाहिँ गर्नुभयो त उहाँहरूले, के चाहिँ विकास गर्नुभयो त उहाँहरूले? पछिल्लो चरणमा आएर कमसे कम पनि पहिलो चरणको कोकाको पानी सफल भयो, धरानमा हामी पानी खाँदैछौँ। र जतिखेर पाइप काटिन्छ, जतिखेर पाइपमा आगो लाग्छ, जतिखेर चाहिँ त्यो पानीको पम्प बिग्रिन्छ, त्यतिखेर चाहिँ फोटो खिचेर चाहिँ मोबाइलमा हालिन्छ पानी छैन भनेर। कमसेकम त्यो पम्प बिग्रिएको बेलामा, आगो लागेको बेलामा, पाइप काटेको बेलामा त्यहाँका राजनीतिक दलहरू, राजनीतिक दलका कार्यकर्ताहरू बोल्न नसक्नु, भन्न नसक्नु कारण के हो? उल्टै जनतालाई चाहिँ उचालेर चाहिँ नगरपालिका घेराउ गर्नको लागि लिएर जान सक्छौँ हामी।
खास सर अब त उहाँले कोकाको पानी ल्याएको भन्नुभयो, कोकाको पानी उहाँले 42 किलोमिटर पानी 90 डेजमा, त्यो त असम्भव कुरा हो होइन।
असम्भव हो।
मेलम्चीको पानी अझै पनि आएको छैन राम्रोसँग होइन।
हो, आएको छैन। हो,
काठमाडौँमा त्यति वर्ष अब करोड अर्बौँ खर्बौँ लगानी भइसक्यो, तर हर्क साम्पाङको विरोध गर्ने व्यक्तिहरू अझै पनि छन् पार्टीमै। 30 वर्ष जति एमाले राज्य गर्यो कि एमालेको व्यक्तिहरूले खाने पानी चाहिँ अर्कै ठाउँबाट आउने हो कि न, ब्रान्डेड भएर आउने हो कि? त्यो एमालेको व्यक्तिहरूले गएर धारो काटेको भन्छन्, आरोप आइरहेको छ। 17 नम्बर वडाका व्यक्तिहरू आइरहेको छ, कलौटे के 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 गुइटे सुइटे भनेर आइरहेको छ। उहाँको प्रविधि हेर्दा तपाईँले उहाँले जुन अहिले धरानमा चाहिँ उहाँले विकृतिको रूपमा एउटा फडाको मचाइरहनु भएको छ, उहाँलाई तपाईँले कसरी नजिकबाट निहाल्नु भएको छ? तपाईँ त त्यही 17 नम्बरको व्यक्ति हुनुहुन्छ, अलिकति यसको विषयमा पनि बताइदिनुहोस् हाम्रो जनताहरूले अझै तपाईँलाई राम्रोसँग उहाँको विषयमा भन्दाखेरि कस्तो व्यक्ति हो उहाँ?
होइन, उहाँहरू हुन त राम्रै व्यक्ति हो हुन चाहिँ, तर पनि यो पछिल्लो चरणमा गएर जुन समस्याको बारेमा नबोलिदिँदाखेरि, नभनिदिँदाखेरि र जनताहरू उचालिदिँदाखेरि चाहिँ अलिक हामी पनि दुखित छौँ, हामी पनि दुखित छौँ।
हजुर हजुर
तर के हो भन्दाखेरि सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ। हामीले नगर प्रमुख हर्क साम्पाङज्यूले पानी त ल्याउनु भएको हो नि त।
हजुर
अहिले उहाँले भ्रष्टाचार गर्नु भएको छ भनेदेखि हर्क साम्पाङ नगर प्रमुखज्यूले यो यो शीर्षकमा भ्रष्टाचार गरेको छ भनेर पार्टीका कार्यकर्ताहरूले र पार्टीका राजनीतिक दलका साङ्गठनिक व्यक्तिहरूले, राजनीतिक दलका व्यक्तिहरूले हामीलाई भन्नुभयो भनेदेखि हामी पनि अगाडि बढ्छौँ नि त, यो यो विषयमा भ्रष्टाचार भएको छ भने। तर एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि उहाँ आफै लागि पर्नुहुन्छ। हेर्नुहोस्, हर्क साम्पाङ भनेको एउटा बौद्धिकवान व्यक्ति हो। अहिलेसम्म विश्वको वर्ल्ड रेकर्ड राख्ने मान्छे को थियो त सर? एउटा कुरो तपाईँहरूले पनि सञ्जालमा हेरिराख्नु भएको छ,
हजुर।
धरानमा विभिन्न राजनीतिक दलका व्यक्तिहरूले श्रमदानमा जान नदिनको लागि रोक्नुभयो जनताहरू, तर जनताहरू रोकिएन, जनताहरू रोकिएन।
सर अलिकति भन्नुहुन्छ नि, जस्तै अब हर्क साम्पाङलाई कति पनि आरोप आइरहेछ भने श्रमदान, श्रम गराउँछ, श्रम गराएर चाहिँ खाजा पनि चाहिँ हर्क साम्पाङले चाहिँ पैसा उठाएर खाजा खुवाउँछ भन्ने पनि आइरहेको छ नि साम्पाङले, त्यो अलिकति प्रश्न गरिदिनुहोस् त्यसलाई।
त्यो होइन, त्यो गलत हो, होइन नि, त्यो गलत हो। यहाँ सुन्नुहोस्, हामी प्रत्यक्ष आफै गएका छौँ नि त सर।
हजुर हजुर
कुनै कुनै बेला म जान सक्ने होला, आफ्नो ठाउँमा छ, तर प्रायः जसो म आफै जान्छु, किनभने 17बाट जनता लिएर 17को जिम्मेदारी गरेर म लगायत दाजुभाइ हाम्रो सेतुलाल तामाङहरू भयो, गोविन्द श्रेष्ठ दाईहरू भयो, हामी आफै जान्छौँ नि त।
हजुर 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 हजुर।
हामी जाँदै गर्दाखेरि त्यहाँ काम गरिसकेपछि चिया बिस्कुट खाजा खुवाउने कुनै पनि सङ्घ संस्थाले गरेको हुन्छ, कुनै बेला महिलाको सङ्गठनले गरेको हुन्छ, कुनै बेला चाहिँ समाजबाट चाहिँ कसैले दाल, कसैले चामल, कसैले पानी सहयोग गरेर खाना खुवाइराखेको हुन्छ। त्यहाँ कुनै पनि नगर प्रमुखज्यूले नगरपालिकाको पैसा अथवा चाहिँ नगर प्रमुखज्यूले चाहिँ कसैको पैसा, जनताको पैसा घोटाला गरेर खाना खुवाएको होइन, खाना खुवाएको छैन। यी सबै आरोपहरू हुन्, यस्तो आरोप लगाउनु हुँदैन। अब तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि धरानमा पटक पटक खानेपानी ल्याउँछौँ भनेर राजनीतिक दलहरूले नारा लगाउँथे चुनावको बेलामा। आउँदा दिनमा 84को लागि त्यो खानेपानीको नारा क्यान्सल भएकोले गर्दाखेरि छटपट्टि मात्रै भएको हो सर, अरू केही होइन, अरू केही होइन।
उथल पुथल बनाएको हो त्यहाँ के भने हर्क साम्पाङलाई त एउटा आरोप पनि आउँछ नि, ढुङ्गे मेयर भन्छन् उहाँलाई त, ढुङ्गे मेयर भन्छन्। खास यो ढुङ्गे मेयर भन्नुको कारण चाहिँ के हो सर यो?
सत्य हो, सत्य हो। ढुङ्गे मेयर भन्दा के बिग्रियो? ढुङ्गे मेयर भन्दा के बिग्रियो? उहाँले ढुङ्गा बोकेर कति संरचना तयारी गराउनु भएको छ र जसले ढुङ्गे मेयर भनेर आरोप लगाउनु भएको छ उहाँले अहिलेसम्म के गर्नु भएको छ ल्याउनुहोस्। तपाईँहरूले गरेका 1 नम्बर 2 नम्बर हामीले यो यो गर्यो भनेर आउनुहोस्। ढुङ्गे मेयरले गरेका कामहरू के के छन् हामी लिस्ट बनाएर बसेका छौँ, तपाईँहरूलाई हामी देखाउन तयारी छौँ। सत्य हो, ढुङ्गा बोक्नुहुन्छ, गैँती कोदालो बोक्नुहुन्छ, पाइप बोक्नुहुन्छ, बच्चासँग पनि ठिक्क, वृद्धसँग पनि ठिक्क, युवा युवतीसँग पनि ठिक्क, गरिब धनीसँग पनि ठिक्क।
हजुर।
त्यस्तो मेयर धरानले कहिले पाउँछ लो भन्नुहोस्, र कहिले पाएको थियो त?
धरानले सुन्नु न सर, अब यहाँ त उहाँलाई त राईको मात्रै मेयर भन्छ नि त, उहाँ त राई लिम्बूको मात्रै मेयर हो उहाँ त भनेर विवाद पनि आइरहन्छ त, उहाँलाई विवाद आइरहन्छ त उहाँसित त।
कहिले पाएको थियो त? होइन, कसले भन्नु? होइन होइन, यहाँ सुन्नुहोस्, एउटा कुरो के हो भनेदेखि मैले अघि भने यो राजनीति आरोप हो, राजनीति आरोप नलगाऊ।
मै हो त्यहाँ विषय लिएर जाने, 17 नम्बर वडाबाट कतिपय विषयहरू लिएर जाने मै हो।
हजुर हजुर हजुर
मैले लगेका अहिले विषयहरू, म छेत्री हो नि त, मेरो अनुहार हेर्दा पनि थाहा हुन्छ सबैलाई, होइन सर?
हजुर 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 हो नि।
एउटा कुरो म लीलाबहादुर बुढाथोकी हो, अनुहार हेर्दा पनि थाहा हुन्छ। तर एउटा कुरो, यदि उहाँले राईलाई मात्रै समर्थन गर्नुहुन्थ्यो, राईको मात्रै सपोर्ट गर्नुहुन्थ्यो भनेदेखि म छेत्रीलाई कार्यपालिकाभित्र अथवा नगर प्रमुख कार्यकक्षभित्र जान नदिनु पर्ने हो नि त। तर अहिले मैले जति पनि विषयहरू त्यहाँ टोल विकास संस्थाबाट, स्वतन्त्र नागरिक समाजबाट र समाजको तर्फबाट जति पनि विषय उठाएर नगर प्रमुखको अगाडि पुर्याएको छ, जनताका विषयहरू सबै विषय एक्सेप्ट गर्नुभएको छ उहाँले। आउनुहोस्, त्यहाँ सिग्नेचर कसले गरेको छ?
उहाँले यस्तो पनि भन्नुभएको छ कि यदि मैले 5 रुपियाँ मात्रै 10 रुपियाँ मात्रै घुस खाएँ भने प्रमाणसहित आउनुहोस्, भानु चोकमा चाहिँ मलाई के भन्नुभएको छ, जुत्ता माला लाएर लखट्नुहोस्, म धरान टेक्दिनँ भन्नुभएको छ।
यही बुढाथोकी हो। त्यसो पक्ष विपक्ष छैन।
तर कतिले चाहिँ आरोप के लागेको छ भने कोकाटु अहिले आउँदैछ, कोकाटुको तपाईँलाई थाहा छ, यसले प्रश्न पनि बनाइदिनु, कोकाटुको पानी चाहिँ खास के को लागि फेरि कस्तो तरिकाले लिएर आउन खोजिरहनु भएको छ उहाँले
कोका टुको पानी चाहिँ के कसरी ल्याउन खोजिराख्नु भएको छ भने, जस्तै कोका टुको पानी धरानमा आयो भनेदेखि हामीलाई धेरै राहत हुन्छ। त्यहाँ पटनाली छ, खैरानी छ, हामी बसेको ठाउँ डाँडा गोपा भन्छन् र धरानका धेरै क्षेत्रमा चाहिँ खानेपानीको ट्याङ्की बनाएर त्यो कोका टुको पानी वितरण गरियो भनेदेखि पानीको सहज धेरै राम्रो हुनेछ र धेरै सहज चाहिँ त्यहाँका जनताले चाहिँ पानीको सहज पाउनेछन् र बिजुलीको बिल पनि तिर्नुपर्ने छैन, सामान्य दस्तुर तिरेर पानी सदुपयोग गर्न पाउनेछन्। र पहिलो शनिबार मात्रै 500 जनाभन्दा बढी जनताहरू भेला भएका थिए पाइप बोक्नको लागि, कोकाटुको लागि।
कोकाटुको लागि?
त्यहाँनिर 220 पिस कि 19 पिस पाइप हामीले बोकेका छौँ। तपाईँहरू आउनुहोला, तपाईँहरूलाई अघि पनि मैले निम्तो गरेँ। त्यहाँ कस्तो भिड छ त्यो पाइपमा, तपाईँहरू पनि, तपाईँहरू सञ्चारकर्मीज्यूहरू राष्ट्रको चौथो अङ्ग हो, तपाईँहरूसँग शक्ति हुन्छ, आएर त्यो भिडको फोटो मात्रै लिइदिनुहोस् तपाईँहरूले।
हजुर।
र त्यहाँनिर टुचन तानेर कसरी पाइप लाने रहेछ, हर्क साम्पाङले कसरी त्यो योजना तयारी बढाउनु भएको रहेछ, उहाँको खुबी के रहेछ त्यो ल्याइदिनुहोस्।
तर यहाँ राजनीतिक नेताहरूलाई टेक्नोलोजी युज गरेर हर्क साम्पाङले टेक्नोलोजी युज गर्न जानेन, लेडे बुद्धि भयो भनिरहेको छ नि त सर त्यहाँनिर।
मेरो यो तपाईँहरूलाई अनुरोध छ। यहाँ सुन्नुहोस् न, यस्तो हो, त्यहाँनिर राजनीतिक दलका ठेकेदारहरू, राजनीतिक दलका व्यक्तिहरूलाई राखेर चाहिँ ठेक्का पट्टा दिन पाएको भए चाहिँ बजेट छुट्याएर चाहिँ त्यो राजनीतिक दलका व्यक्तिहरूलाई चाहिँ राखेर चाहिँ तँलाई यति हजार मलाई यति हजार भन्नु पाएको भए ती राजनीतिक दलका व्यक्तिहरू, ती कार्यकर्ताहरूले चाहिँ भागभन्डामा पैसा पाएको भए चाहिँ त्यहाँनिर चाहिँ सबै थोक बौद्धिक हुन्थ्यो, सबै थोक इन्जिनियरिङ ठिक हुन्थ्यो।
हजुर।
इन्जिनियरिङ भए पनि नभए पनि जे भए पनि उहाँहरूले पानी खानु भएको छ कि छैन कोकाको? यति मात्रै म प्रश्न गर्न चाहन्छु। तपाईँहरू भोलि आउनुहोस्, मेरो ठाउँमा आउनुहोस्, मेरो गाउँमा धरान 17 डाँडा घोपा नमुना मार्ग टोल विकास संस्थाभित्र आउनुहोस्, तपाईँहरूलाई म कोकाको पानी खुवाएर म देखाउँछु। हामीले कोकाको पानी खाइरहेका छौँ र उहाँहरूले जतिसुकै आरोप लगाए पनि हर्क साम्पाङ मेयरज्यूले उहाँको नाता नाला, नर नाता नाला, दाजुभाइ र उहाँको प्यानललाई मात्रै खुवाएको छ कोकाको पानी लगेर।
त्यहाँ त अब जस्तै अब सूर्य हामीले ताप्छौँ, यो प्रकाश पाउँछौँ सूर्य, न यो एमालेको हो न काङ्ग्रेसको हो होइन, न त यो राष्ट्रिय स्वतन्त्र पार्टीको, यो कसैको पनि होइन होइन।
हो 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 हो
पानी पनि धरानमा मेयर साहबले लिएर आउनु भएको छ, खाना त ती जनताहरू सबैले खाइरहेका छन्।
सबै पार्टीका कार्यकर्ताले पानी खाएको छ नि त,
तर बार बार त्यो पाइप काट्नुको कारण चाहिँ के सर यो?
होइन? बाई बाई पाइप काटिनु, आगो लाग्नु र त्यही पाइप काटिएको बेला आगो लागेको बेला चाहिँ फोटो खिचेर फेसबुकमा सामाजिक सञ्जालमा हालिदिएर पानी छैन भनिदिनु, हामी अचम्मित हुन्छौँ। कमसेकम त्यो पाइप काट्ने मान्छे को हो, आगो लगाउने मान्छे को हो? यति मात्रै प्रभु राजनीतिक दलका व्यक्तिहरू, कार्यकर्ताहरू, राजनीतिक दलहरू यति मात्रै बोलिदिनुहोस् न। मेरो 10 औँला जोडेर तपाईँहरूलाई बिन्ती छ र ती व्यक्तिहरूलाई अनुसन्धानमा ल्याइदिनुहोस्। एक शब्द बोल्नु जानेको छैन र रित्तो ड्रम चाहिँ देखाएर चाहिँ पानी छैन भन्न जानेको छ। र नगर प्रमुखज्यूले अहिले फेरिमा ट्याङ्कर बस्ती बस्तीमा धरानमा पठाएर फेरिमा पानी खुवाउनु भएको छ। त्यो प्रमाण चाहियो भने तपाईँहरूलाई हामी प्रमाण दिन सक्छौँ।
जस्तै अब सर अब योभन्दा अगाडिको अहिले विवादमा आइरहेको छ एडिबीको लोनको विषयमा पनि आएको छ, त्यसलाई पनि हामी अलिकति छौँ। योभन्दा अगाडि तिलक राईले चाहिँ एडिबीको लोन चाहिँ महानगरमा चाहिँ लोन लिएको रहेछ, लगभग तपाईँको 2 अर्ब जति भनौँ न होइन, त्यति लोन चाहिँ लिएछ, 1 अर्ब 74 करोड 79 लाखको कुराहरू चाहिँ आयो, जुन तिलक राई हुँदाखेरिको यो कुरा आएको छ।
यो लोन खास गरी पानी खुवाउनको निम्ति धरानमा आएको, तपाईँले त्यसलाई अलिकति प्रश्न बनाउनु पर्यो कि हर्क साम्पाङ जब आउनुभयो उहाँले स्पष्टीकरण माग्दाखेरि हर्क साम्पाङलाई को हो, किन दिन पर्यो भन्ने पनि आयो। यसलाई कसरी हेर्नुभएको सर तपाईँहरूले? त त्यहाँनिर काम त्यो 2 अर्ब लगभग 1 अर्ब 74 करोड 79 लाखको कुरो छ, त्यसको काम चाहिँ कतिको भएको छ त्यहाँनिर?
यो यस्तो छ, त्यो हामीले बुझ्दै गर्दाखेरि हेर्दै गर्दाखेरि पनि सत्य काम गरेको छ भने कोही पनि डराउनु पर्दैन।
हजुर हजुर
मेयरज्यू नगर प्रमुख हुनुभयो, जोसुकै व्यक्ति होस्, तर उहाँले स्पष्टीकरण मागिसकेपछि यो विषय यो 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 हो भनेर उहाँले दिनु पर्थ्यो।
हजुर हजुर
त्यो एक नम्बरमा त्यो गलत छ।
गलत।
नगर प्रमुख त हो नि त, जनताले चुनेर त्यहाँ पठाएको हो नि त।
हजुर हजुर हजुर
राजनीतिक दलले गलत गरे तपाईँले नगर सम्हालिदिनु पर्यो भनेर हर्क साम्पाङज्यूलाई त्यहाँ बोलाएको त हो नि त, सत्तामा त पुर्याएको हो नि त।
हजुर
तर उहाँले स्पष्टीकरण मागेपछि दिनु पर्थ्यो, त्यो गलत छ। ढिलो चाँडो उहाँले दिनुहुन्छ भन्ने पनि आशा विश्वास गरेका छौँ।
सर, जस्तै अलिकति न।
र त्यो एडिबीको पानीमा चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि त्यहाँ पाइपको डिस्टेन्स पनि कति पुर्याउनु पर्ने थियो, त्यसलाई पनि थोरै काम गरेर धेरै पुर्याएको छ। पाइपको मोटाइ पनि अलिकति मोटो गर्छु भनेर पातलो गरेको छ भन्ने कुरा पनि आएको छ। र उहाँहरूले काम गर्दै गर्दाखेरि कहाँ कहाँ रिसोर्ट खोलेका छन् अरे एडिबीको त्यो लोनबाट, र एडिबीको लोन लिँदै गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ भ्रष्टाचार भएको छ, उहाँहरूले चाहिँ रिसोर्टहरू खोलेका छन्।
हजुर
त्यो उहाँहरूले रिसोर्ट खोलेको ठाउँमा बाटो खनेको थियो छ अरे, त्यो जाने बाटो पनि चाहियो अरे। त्यो बाटो खोल्दाखेरि रिसोर्ट बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एडिबीको पैसा पनि लगानी भएको छ भन्ने खालको कुराहरू आएको छ। यो विषय पूर्व जनप्रतिनिधिज्यूहरूले जनतालाई स्पष्ट पारिदिनुपर्छ भन्ने हाम्रो पनि माग, हाम्रो पनि भनाइ नै हो।
जस्तै अब कोकाको पानी जब धरानमा आयो होइन, आउँदाखेरि लगभग कति पैसा जति चाहिँ श्रमदानबाट कति पैसा जति चाहिँ उठेर गरिएको थियो सर?
यो यस्तो छ, लगभग लगभग त्यो पाइप भनेको पनि सबै जनताले किनेको हो।
हजुर
त्यहाँ खाना खर्च पनि सबै प्रायः जनताले नै गरेका छन्, देश विदेशबाट सहयोग गरेर गरेको हो त्यो।
हजुर
त्यहाँ चाहिँ 6-7 करोड रुपियाँ सकिएको छ, जम्मा 6-7 करोड।
जम्मा 6-7 करोड, 6-7 करोड
30 वर्ष पहिले 40 करोड रुपियाँ दिएर काम गर्नुहोस् भन्दाखेरि राजनीतिक दलको भागबन्डा नमिलेर त्यो रहेको हो, त्यो बन्द भएको हो 30 वर्ष पहिले।
बन्द भयो। त्यो बन्द गर्न त्यो कस्तो त्यहाँ कमिसनको चलखेल भयो कि के खास नमिले
त्यो चाहिँ पार्टी पार्टीमा चाहिँ भागबन्डा नमिलेर बन्द भयो। तर जब नगर प्रमुख आउनुभयो, आइसकेपछि 6 देखि 7 करोडमा पहिलो कोकाको पानी धरान आउँदाखेरि 6 देखि 7 करोड रुपियाँमा त्यो पानी धरानमा आएको हो। यो हामीलाई थाहा छ।
जस्तो ल 6-7 करोडमा आयो। जस्तै अब यहाँ त एडिबीको लोन लिएर चाहिँ लगभग तपाईँको 1 अर्ब 74 करोड 79 लाखको कुरा आएको छ। यो कुरा चाहिँ यसको नि त कोकाको 1 2 3 4 5 6 7 8 9 10 नै आउनु पर्ने हो नि त यो त सर।
त्यही मैले के भने त अघि नै, र मैले के भने अघि नै, यहाँनिर के बुझ्नु पर्यो भनेदेखि मैले अघि भन्दैछु, यहाँनिर राज्यले काम गर्दाखेरि अथवा जनप्रतिनिधिहरूले काम गर्दाखेरि, राज्यका राजनीतिक दलका व्यक्तिहरूले काम गर्दाखेरि त्यहाँ कतिवटा पार्टी छन्, त्यो पार्टीको चाहिँ ठेकदारदेखि लिएर कार्यकर्तादेखि लिएर आफूले चुनावमा उठेको खर्च सबै हिसाब गरेर काम गर्दाखेरि काम कति हुन्छ भन्ने कुरो तपाईँहरूले मूल्याङ्कन गरिदिनुपर्छ। 1 लाख जहाँनिर बजेट छुट्टिएको छ भने त्यहाँ बेसीमा काम हुने भनेको 1 लाख बजेटमा तपाईँको 30 देखि 40 हजार हो।
अरू चाहिँ के सबै खाने अब के राजनीतिहरूले खाने कि सबै त्यो भरौटे यताउता सबैले हो?
आफू अरू बजेट सबै त्यहीँ सकिन्छ, सबै भरौटेले नै हो। जम्मा 1 लाखमा 40 हजार मात्रै लगानी हुन्छ भने 1 करोड 2 करोडको तपाईँहरू आफै हिसाब निकालिदिनुहोस्। यदि सही ठाउँमा सही लगानी हुने हो भनेदेखि नेपालमा हेर्नुहोस्, हर्क साम्पाङ मेयरज्यूले श्रमको अभियान सुरु गर्नु पर्दैन थियो र श्रमको अभियान जरुरी थिएन। तर यहाँ सुन्नुहोस् एउटा कुरो, र जहाँनिर जुन बजेट लाग्ने हो त्यहाँनिर सही ठाउँमा बजेट पुग्ने हो भनेदेखि सर हेर्नुहोस्, नेपाल अहिले यति दुखी हुँदैन थियो, यति जनता यति दुखी हुँदैन थिए, सुखी नेपाल, सुखी जनता, सम्पन्न जनता हुन्थे।
श्रमको पागल भन्छन् त फेरि उहाँलाई त। हजुर
तर यो भागबन्डाकै कारणले गर्दाखेरि यहाँ के बनाएका छन् विकासको नाममा? नेताका घर बनेका छन्, नेताका महल बनेका छन्, नेताका स्विमिङ पुल बनेका छन्, नेताका चाहिँ ती परिवारका ती व्यक्तिहरू बालबच्चाहरू देश विदेश पढ्न पुगेका छन्, दुई चारवटा देशका ग्रिन कार्डहरू बनेका छन्, विदेशमा 2-4 करोड डलर अथवा नेपाली रुपियाँ अथवा विभिन्न राष्ट्रका रुपियाँ विदेशी ब्याङ्कमा जम्मा भएका छन्।
हजुर हजुर
नेपालमा के चाहिँ विकास भएको छ? यो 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 विकास भएको छ। अहिले तत्काल आएर यी विषयहरू, यी विकासहरू भएका छन्, जनताले सेवा सुविधा पाएका छन् भनेर तपाईँहरूले पनि यो यो प्रमाण छ भनेर हामीलाई दिनुभयो भनेदेखि हामी पनि दुःख व्यक्त गर्छौँ, हो रहेछ गल्ती गर्छौँ भन्छौँ। पछिल्लो चरणमा त झन् साह्रो नेपालको राजनीति भनेको त सुन व्यापारी, हिरामोती व्यापारी भन्दा पनि ठुलो व्यवसाय भएको छ। राजनीतिको नाममा व्यवसाय भएको छ। को संसद बन्ने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने र कसरी चाहिँ बजेट चाहिँ त्यहाँ चाहिँ भागभन्डा गर्ने भन्ने मात्रै भएको छ। त्योभन्दा विकल्पहरू हामीले देखेको छैन, जनताले न्याय पाएको छैन।
योभन्दा अगाडिको जस्तै अब तिलक राई भन्ने, तिलक राईको कुरा आउँदाखेरि तिलक राईले चाहिँ धरानको लागि जति पानी खुवाउनको निम्ति उहाँले जति अब त्यो 1 अर्ब लगभग 2 अर्ब जतिको कुरा आयो, 2 अर्ब चाहिँ एडिबीबाट लोन लिएको कुरा छ, त्यसले त्यहाँनिर पानी पनि आएको छैन भन्नुभयो तपाईँले, त्यो बङ्करहरू पनि बनेको छैन, त्यहाँ रिजर्भ ट्याङ्की पनि बनेको छैन भनिएको छ। तर उहाँको कतिपय व्यक्तिहरूले हेर्दाखेरि केही थिएन, सम्पत्ति चाहिँ अलिकति हाई भयो भन्नुहुन्छ, तपाईँहरूले त त्यहाँ निहाल्नु भएको छ नि त।
हो, सम्पत्ति अलिकति उहाँ मेयर भइसके पछाडि हाम्रो मेयर उपमेयर ज्यूहरूको चाहिँ अलिकति सम्पत्ति देखिएको छ र पानी चाहिँ आउँछ बर्खामा, अलिकति त्यो बोरिङबाट आउने पानी हो, अलिकति आउँछ, तर त्यो कार्तिक अन्तिमदेखि पानी त्यहाँनिर कहाँ जान्छ भन्ने कुरो हामीलाई नि थाहा हुँदैन।
हजुर हजुर हजुर। अनि सर अब हामी अन्त्य अन्त्यमा छौँ। एउटा धरानमा जुन एयरपोर्टको कुरा अलिकति गरौँ यो है, एयरपोर्टको विषयमा मात्रै कुरा गरौँ। धरानमा जुन यति एयरलाइन्सले पहिला जति पनि त्यहाँको वरपरको जनताहरूसँग चाहिँ मिलेर किनिएको एयरपोर्टको जग्गा जमिनहरू छ, त्यसको विषयमा पनि विवाद धेरै आयो। एयरपोर्ट बन्नको निम्ति सुदन किराँती नै पनि त्यहाँनिर पर्यटन मन्त्री हुँदाखेरि सुदन किराँतीले चाहिँ आफ्नै ठाउँलाई चाहिँ लात हाने, आफ्नै हुन्छ नि आफ्नै मान्छेहरूलाई चाहिँ लात हाने भन्ने कुरा आइरहेको छ। उहाँले चाहिँ एक साइन गरिदिएको भए एयरपोर्ट बन्थ्यो भन्ने कुरा आइरहेको छ। त्यहाँ चाहिँ के हो, खास के भएको छ? त्यहाँको जग्गा जमिन कस्तो अवस्थामा छ? त्यहाँ त भूमाफियाहरूले कब्जा गरेर चाहिँ तपाईँको त्यहाँनिर प्लटिङ गरेर बेच्ने कुराहरू आइरहेको छ भनेको छ। अनि जब हर्क साम्पाङले चाहिँ त्यहाँनिर कुरा उठाउनु भएपछि चाहिँ अहिले ठप्प अवस्थामा छ भनिएको छ। यसलाई कसरी अलिकति बताइदिनुहोस् त प्रश्न सर।
यो राजनीतिकरण हो, सबै राजनीतिकरण हो। त्यो जग्गा किन्दाखेरि पनि राजनीतिकरण भएको छ। हामीले अहिले मूल्याङ्कन विश्लेषण गर्दै गर्दाखेरि पछिल्लो चरणमा पनि राजनीतिकरण भएको छ। अस्ति जुन चुनाव भयो, 2 वर्ष पहिले जुन चुनाव भयो, त्यो चुनावमा राजनीतिक दलका व्यक्तिहरूले त्यहाँनिर आफ्नो नारामै लेखेको छ, त्यहाँनिर आफ्नो प्रचार प्रसार गर्ने नारामै लेखेको छ, धरानको एयरपोर्ट छिनोफानो गरेर हामी विमानस्थलको निकास दिन्छौँ भनेर लेखेको छ। तर निकास दिन्छौँ भन्दै गर्दाखेरि अहिले त्यो एयरपोर्टको बारेमा राजनीतिक दलका व्यक्तिहरू, कार्यकर्ताहरू र राजनीतिक दलका विज्ञ व्यक्तिहरू एक शब्द बोलेको देखिएको छैन, मुख चुप बनाएर बसेको छ। र यो अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि पछिल्लो चरणमा आएर हर्क साम्पाङ मेयरज्यूले चाहिँ यो एयरपोर्टको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो। बन्छ भने बन्छ, बन्दैन भने बन्दैन। त्यहाँको जनतालाई, त्यहाँको भूगोललाई चाहिँ एयरपोर्टको नाममा बन्देज गराउनु हुँदैन भनेर उहाँले बोल्दै गर्दाखेरि अहिले राजनीतिक दलले एक शब्द पनि बोलेका छैन। र केही दिन पहिले हामीले मेयरज्यूलाई स्वतन्त्र नागरिक समाजको तर्फबाट हामीले ज्ञापन पत्र बुझाएका छौँ र उहाँले भन्नुभएको छ हामीलाई चाँडोभन्दा चाँडो एयरपोर्टको म यो पदमा बसिसकेपछि अब चाँडोभन्दा चाँडो निकास म निकालिदिन्छु भन्नुभएको छ। हामीले ती नै हामीले आशा र विश्वास लिएका छौँ उहाँसँगै। र त्यहाँ 7 बिघा जग्गा छ, जहाँनिर 7 बिघा जग्गा छ, त्यो जग्गा लगभग लगभग 1 वर्ष पहिले यति एयरलाइन्सको नाममा किनिएको जग्गा त्यहाँ किताकाट गर्न थालियो, बेचबिखन गर्न थालियो।
हजुर हजुर हजुर।
बेचबिखन गर्दै गर्दाखेरि मेयरज्यूसँग चाहिँ तिनै व्यक्तिहरू, तिनै जग्गा धनीहरू हाम्रो जग्गा फिर्ता पाउनु पर्यो भन्दै जाँदाखेरि त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने मेयरज्यूले त्यो एयरपोर्टको नाममा किनेको जग्गा हो, कित्ताकाट गर्नु पाइँदैन भनेर रोकिदिनु भएको हो। अब यसको चाँडोभन्दा चाँडो छिनोफानो हुन्छ र छिनोफानो गर्नुहुन्छ भन्ने पनि हामीले आशा र भरोसा लिएका छौँ।
जस्तै अब त्यहाँनिर अब के एयरपोर्ट बन्ला त सर त्यहाँनिर?
होइन, त्यहाँ त्यो 7 बिघा जग्गाको निकास निकाल्ने भनेर हामीले मेयरज्यूसँग हाम्रो छलफल भइरहेछ। 7 बिघा जग्गा नगरले, स्थानीय सरकारले आफ्नो नाममा लिनु पर्यो, सरकारीकरण गर्नु पर्यो र नगरपालिकाले, स्थानीय सरकारले आफूले चाहेको संरचना त्यहाँ बनाउनु पर्छ र त्यो जग्गा कसैलाई दिने पनि होइन।
हजुर हजुर। सरकारी
त्यो जग्गा पहिले किन्दाखेरि र त्यो जग्गा पहिले यति एयरलाइन्सले किन्दै गर्दाखेरि जतिखेर त्यो जग्गा किनबेच भयो त्यतिखेर 9 लाख, 10 लाख, 12 लाखको मूल्याङ्कन भएको जग्गा त्यहाँनिर 28 लाख, 29 लाख, 32 लाखसम्म, 32 हजारसम्म बेचिएको छ।
बेच
सरी, त्यहाँनिर 9,000, 12,000, 10,000 मूल्याङ्कन भएका जग्गा 28देखि ती 32 हजारसम्म जग्गा किनबेच भएका छन्। त्यो बेलामा त्यो एयरपोर्टको नाममा किनबेच भएको जग्गाले त्यहाँका मेन मेन चोकमा, मेन मेन ठाउँमा जग्गा आउँथ्यो र उहाँहरूले किन्नु पनि भएको छ।
हजुर
अब त्यो जग्गा चाहिँ जग्गा धनीलाई फिर्ता गर्नुभन्दा पनि पास गरेर दिएको हो नि, पैसा लिएको हो नि, त्यतिखेर डबल त्रिबल पैसा लिएको छ उहाँहरूले जग्गा दिँदै गर्दाखेरि।
हजुर हो
र अब त्यो जग्गा नगरले आफ्नो मातहतमा ल्याउनुपर्छ र घेराबन्दी गर्नुपर्छ त्यो जग्गालाई।
एयरपोर्ट
पछि हेलिकप्टर प्याड बनाउने हो कि त्यहाँ चाहिँ पाइलटहरूको तालिम दिने हो कि अथवा के गर्ने हो त्यो गराउनुपर्छ। एयरपोर्टको निकास चाँडोभन्दा चाँडो मेयरज्यूले यसको निकास निकालिदिनुपर्छ। त्यो 7 बिघा जग्गालाई अब स्थानीय सरकारले
तपाईँले अघि भन्नुभयो त्यो 7 बिघा जग्गा अहिले त्यो जग्गा पहिला चाहिँ त्यो एउटा कौडीको भागमा किन्यो भन्यो अनि त्यो बेलामा अहिले अब तपाईँको त्यहाँ धरान अब एक उपलब्धि भएपछि पहिला विकासमूलक देश, विकासमूलक क्षेत्र पनि भनिन्छ, एउटा पर्यटकीय क्षेत्र पनि भनिन्छ, एउटा लाउरेहरूको ठाउँ पनि भनिन्छ होइन, मेन भने लाउरेहरूको ठाउँ भनिन्छ त्यहाँनिर होइन, एकदम सम्पन्न सुसम्पन्न ठाउँ भन्छ, पढेको एजुकेटेड ठाउँ भनेर चाहिँ जुन धरानलाई चिनिएको छ।
हो। हजुर हजुर हजुर
तर त्यहाँनिर तपाईँले भन्नुभयो कि त्यहाँको भूमाफियाहरू चाहिँ त्यहाँ मिलेर जग्गालाई चाहिँ किता काट गरेर बेच्न थालियो भन्नुभएको छ।
हो।
यति एयरलाइन्सले किनेको जग्गा जमिन कसरी चाहिँ त्यहाँनिर भूमाफियाको हातमा पुग्यो त यो?
हामी चकित, अहिलेसम्म हामी छक्क। उहाँहरू राजनीतिक दलहरू एयरपोर्ट बनाउन पनि ठिक्क, जग्गा किन्न पनि ठिक्क, फेरि त्यही जग्गा चाहिँ बेच्न पनि ठिक्क। हामी आफै चकित छौँ। यो चकित जनतालाई भ्रम फैलाउने खालका कामहरू अब सर्दो जलधारको विषय, एयरपोर्टको विषय र त्यहाँनिर चाहिँ बस पार्कको विषय हाम्रो मेयरज्यूले चाँडोभन्दा चाँडो छिनोफानो गरेर जनतालाई चाहिँ छर्लङ्ग बुझाइदिनु हुनेछ र एयरपोर्टमा भएको जुन घोटाला छ त्यो पनि बाहिर ल्याइदिनु हुनेछ भनेर धराने जनताले ठुलो आश गरेका छन् र आश गरेर बस्नु भएको छ र ल्याउनुहुन्छ, गर्नुहुन्छ। उहाँ एउटा हिम्मतदारी आँटी मेयर हो र उहाँको साथमा जनता छन्। केही व्यक्तिहरूले विरोध गरे पनि विरोधले रोकिँदैन, यो हामीलाई थाहा छ।
जस्तै अब त्यहाँनिर भन्दाखेरि इन्जिनियरको कुरा गरेको छ, इन्जिनियरले चाहिँ त्यहाँनिर एयरपोर्ट बन्नको निम्ति चाहिँ त्यो एउटा डाँडा छ अरे, कुन चाहिँ डाँडा तपाईँलाई त थाहा होला, म त धरानमा गएको छैन। त्यो डाँडाले गर्दाखेरि त्यो ल्यान्डिङ गर्न र तपाईँको उडान लिने बेलामा चाहिँ त्यो डाँडाले चाहिँ एकदम के अरे रुकावट आउँछ भनेर त्यो एयरपोर्ट चाहिँ बनिएन भन्ने कुरा आइरहेको छ। अनि त्यहाँनिर हर्क साम्पाङले पनि भन्नुभएको थियो एयरपोर्ट यति विराटनगरमा एयरपोर्ट छ होइन, विराटनगर एयरपोर्ट छ भन्ने कुरा पनि आइरहेको छ होइन। विराटनगरको एयरपोर्ट हुँदा हुँदा धरानलाई चाहिँ किन एयरपोर्ट चाहियो भन्ने कुरा आएको छ। यसलाई अलिकति प्रश्न दिनुहोस् न।
होइन, इन्डियामा अथवा विकसित राष्ट्रहरूमा गाउँ गाउँमा एयरपोर्ट छ। इन्डियाको केरलामा गाउँ गाउँमा एयरपोर्ट छ क्या सर, स्थानीय एयरपोर्ट होइन कि अन्तर्राष्ट्रिय एयरपोर्ट छ केरलामा, इन्डियामा केरलामा गाउँ गाउँमा छ।
हजुर हजुर, इन्टरनेसनल छ केरलामा।
एयरपोर्ट बन्दाखेरि नोक्सान हुने, नबन्दा नोक्सान हुने चाहिँ होइन। तर यो चाहिँ एउटा भोट माग्ने बहानाबाजी बनाएको राजनीतिक दलले।
हजुर,
अब यो भोट माग्ने नारा चाहिँ मेयरज्यूले खारेज गरिदिनुपर्छ। यो भोट माग्ने नारा बनाएको 20 देखि 25 वर्ष भइसक्यो सर, 25 वर्ष भइसक्यो नारा बनाएको।
25 वर्ष भइसक्यो यो एयरपोर्ट बनाइदिन्छु, पानी खुवाइदिन्छु, रोड बनाइदिन्छु।
एयरपोर्ट बनाइदिने नाममा, पानी खुवाइदिने नाममा, सर्दो जलाधारको नाममा, धरानलाई विकास गर्ने नाममा। तर अब यी चिजहरू सबै चाहिँ उहाँले के गर्नुपर्छ भने चिरफार गरेर अगाडि बढ्नुपर्छ, अगाडि हिँड्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
सर हामी अन्त्यमा छौँ। जति पनि हर्क साम्पाङकै विषयमा हामीले धेरै छलफल गऱ्यौँ, हामीले दुई तिनवटा विषयमा उठायौँ होइन। अब कोकाखाको पानी आइसकेको छ, कोकाखा 2 पनि अब हुँदैछ होइन। त्यसपछि आएर तपाईँले अघि भन्नुभयो अब धरानको कुरा आइरहेको छ होइन, भूमाफियाहरूले कब्जा गरेको जति पनि कुराहरू आइरहेको छ, यसलाई चाहिँ हाम्रो जनताहरूले जति पनि हेरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूलाई के भन्न चाहन्छु भने धरानमा पहिलेको र अहिलेको विकास फरक छ। पहिलेको भन्दा विकास धेरै राम्रो भएको छ र बजेटले गर्न नसक्ने कामहरू पनि श्रमदानबाट गर्न सकिँदो रहेछ, गर्नुपर्छ भन्ने सन्देश धरानले दिएको छ। यो श्रम अभियान नेपाल अधिराज्यभरिबाट गरौँ र संसद भवनबाटै प्रधानमन्त्री लगायत सभामुखज्यूहरूले पनि आउँदा दिनको बजेटमा पनि यो श्रम पनि साथसाथमै बजेटको साथसाथमै ल्याउँ।
भन्न चाहन्छु म।
हस् सर, समय संवादको निम्ति धन्यवाद।
हस्, यहाँहरूलाई पनि सम्पूर्ण युनिटलाई धन्यवाद।